हेर्नुहोस्, मेरो खजुर एन्ड काजुको केक पाकेर रेडी भयो। हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो रोजमेरी युट्युब च्यानलमा। आज चाहिँ म घरमा केक बनाउन जाँदैछु है। यसमा लिएको छु खजुर 1 कप, अन्डा लिएको छु 2टा, अनि चिनी लिएको छु 1 कप, मैदा लिएको छु 2 कप, अनि थोरै आधी कप 1 कप सानो 1 कप तेल लिएको छु, अनि काजु लिएको छु, अनि बेकिङ सोडा लिएको छु। त्यसपछि बाँकीको आफै एड गर्दै जान्छु। अब यो रेडी भएपछि फेरि देखाउने छु है त। आज चाहिँ धेरै दिनपछि चाहिँ केक पकाएर खानु मन लागेर केक बनाउँदैछु त। आज केक बनाउन जाँदैछु। अब मैले सबै काटेर रेडी गरेर ल्याइसकेँ। अब तेल हालिदिन्छु, सबभन्दा पहिले चिनी हालिदिन्छु। यो स्विटै मनपर्छ, तर तपाईँहरूलाई धेरै कम धेरै चाहिँदैन भने आफूले थोरै हाल्नु मिल्छ। त्यसपछि पहिले अब यो अलिकति चिनी फिर्नु पर्यो। चिनी हालिसक्यो, यसलाई राम्रोसँग फिर्दिने। केक बनाउँदाखेरि हामीलाई नुन चाहिन्छ, थोरै नुन पनि लगाइदिएँ। अब चाहिँ यसलाई फेरि मजासँग घोलिदिने। मैले बेकिङ पाउडर चाहिँ पहिले नै पिठोमा मिसाइसकेको छु है। पिठो चाहिँ यहाँ छ है मेरो, यहाँ मैदा चाहिँ यहाँ छानेर मजाले छानेर लिएको छु। मैले यहाँ मैदा हालेर फिर्दैछु। यसलाई चाहिँ मजासँग फिर्ने, एकदम मेलो हुन दिने। चिनी तपाईँहरूसँग छैन आइसिङ सुगर हाल्दा हुन्छ, अथवा पिसेको चिनी मिक्सरमा पिसेर। आज चाहिँ मैले चिनी पिसेको छैन, अलिक मोटो मोटै हालेको छु। मोटो हाल्दा चाहिँ अलिक गाह्रो हुन्छ। पानीमा अलिकति पानी हालेर घोलेर हाल्दा पनि हुन्छ, तताएर अलिक सेलाएपछि हाल्दा हुन्छ। तर मैले आज चाहिँ अलिक गेरी गेरी हालेको छु है त। यसलाई मजासँग फिर्नेछु। पहिले काटेर राखेको काजु हालिदिन्छु। यहाँ काटेर राखेको खजुर, खजुर र काजुको केक बनाउन लाग्यो मैले आज चाहिँ है। यो चाहिँ एकदम राम्रो हो। अब कतिले फ्रुट केक खाँदा चाहिँ एकदम राम्रो कुरा हो। त्यसैले म चाहिँ आज चाहिँ घरमा एकदम फ्रुट केक खानु मन लाग्यो, ड्राई फ्रुट हो। अब कति कुरामा चाहिँ अब हामीलाई थाहा भएको कुरा हो, एकदम प्रोटिन कुरा हो। अब यो चाहिँ कहाँमा आउँछ पाउँछ भने भारपटिनी, सुपर मार्केट, जीमार्ट, अब कुनै स्टोरहरूमा नै पाउन सकिन्छ तपाईँहरूलाई। अहिले चाहिँ यो काजु अनि यो खजुर भनिन्छ के अरे, खजुर चाहिँ खाँदा एकदम राम्रो हो स्वास्थ्यको लागि। तपाईँहरूले खानुभयो भने चाहिँ धेरै राम्रो कुरा हो। जाडोमा जिउ पनि तातो बनाउँछ यो खजुरले चाहिँ। आज चाहिँ मैले खजुर र काजु हालेर केक बनाइरहेको छु है त। ड्राई फ्रुट केक चाहिँ यस्तो देखिरहेको छ हेर्नुहोस् है। अब तपाईँहरूलाई यो मिक्सचरै हुनुपर्छ भने छैन है, यो दाबिलो, चम्चा, पन्यु जेले चलाउँदा पनि हुन्छ। मैले चाहिँ यहाँ मेरो ढिँडो पकाउने दाबिलोले चलाइरहेको छु है यो केक चाहिँ। अब यसमा चाहिँ यस्तो मजाले हुनुपर्छ, धेरै पनि चाहिँदैन, ठिक्क भएपछि एकदम मिठो हुन्छ। अन्डा, दुध, तपाईँहरूलाई अन्डा खानुहुन्न, शाकाहारी हुनुहुन्छ भने चाहिँ अन्डालाई स्किप गर्न सकिन्छ, फ्रुटहरू मात्रै राखेर पकाउन मिल्छ। चाहिँ तेल मजाले लाएर लिएको छु है, बटर पेपर राखेर। अब म यो केकलाई हालिदिन्छु। ल यो खजुरको केकलाई चाहिँ मैले 180 डिग्रीमा चाहिँ 20 देखि 30 मिनटसम्म हालेर पकाउँछु पहिले, अनि त्यसपछि देखाउँछु है त पाकेपछि। खजुरको टपिक हाल्दैछु माथिबाट, किन काजु पनि छ, काजु चाहिँ सब भित्र लुकिसकेको छ, माथिबाट हालिदिएको छु। अब यो पाकेर रेडी भएपछि फेरि निकालेर ल्याउने छु। हेर्नुहोस्, मेरो खजुर एन्ड काजुको केक पाकेर रेडी भयो। अब चाहिँ एकदम रेडी भइसकेको छु। हेर्नुहोस् त कलर कस्तो मजाको आएछ, कस्तो दामी चालले कलर आएको छ है। अब मैले यो रेडी गरिसकेँ यो केकलाई पाकेर होइन, 20 देखि 30 मिनटसम्म पाकेर रेडी भयो। अब चाहिँ खाजामा खानेछु चिया र कफीसँग। ल तपाईँहरूलाई कसैलाई राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। रोजमेरी रेसिपीलाई माया गरिदिनुहोस् है। Thank you for watching, bye bye. अर्को ब्लगमा भेटौँला।